कक्षा कोठामा विविधता व्यवस्थापन के होला यो भनेको? अब कक्षा कोठामा विविधता व्यवस्थापन भनेको चाहिँ कक्षा कोठामा सबै विद्यार्थीहरू एकै प्रकारका हुँदैनन् है, सबै विद्यार्थीहरू एकै प्रकारका हुँदैनन्। अब आउनुहोस्, यो समावेशी शिक्षासँग पनि सम्बन्धित छ, सबैका लागि शिक्षासँग पनि सम्बन्धित छ, समान व्यवहार तथा समतामूलक व्यवहारसँग पनि सम्बन्धित छ। कक्षा कोठा त सबैको विद्यार्थीको लागि उत्तिकै पहुँच पुग्ने खालको, सबैलाई पढौँ पढौँ लाग्ने खालको होइन, सबैलाई मेरै कोठा हो, हाम्रै हो, हाम्रो आफ्नै हो भन्ने खालको अपनत्वको भावना विकास गर्ने खालको, अनि ढुक्कसँगले त्यहाँ जाति, भाषा, धर्म, वर्ण, लिङ्ग, क्षेत्र कुनै पनि आधारमा चाहिँ म चाहिँ पछाडि छु, म फरक हुँ भन्ने खालको अनुभूति नभइकन सबैलाई समान तरिकाले, सहज तरिकाले अध्ययन गर्नको लागि वातावरण मिलाउने काम नै हो यो विविधता व्यवस्थापन भनेको, होइन त? यो विविधता व्यवस्थापन गर्नको लागि चाहिँ विगतमा सोधिएको प्रश्न भन्नुभयो, हो, विगतमा सोधिएको प्रश्न पनि हो। अब यो व्यवस्थापन गर्नको लागि चाहिँ कसरी गरिन्छ, कसरी उपाय छ भने त्यो पहिलो कुरा चाहिँ विविधता याद गर्नुपर्छ, के के विविधता छ। त्यो विविधता याद गरिसके पछाडि त्यसलाई सम्बोधन गर्ने हो है। भनेको अपाङ्ग छ, अपाङ्ग मैत्री बनाउनुपर्छ भनेको होइन। जस्तो मैले त्यो बौद्धिक क्षमताको कुरा गरेँ होइन, फरक क्षमताको कुरा गरेँ। मन्द बुद्धिले सिक्ने छ, होइन, सिकाइमा चाहिँ अलिकति मन्द छ, उसलाई फरक समूहमा राखेर फरक किसिमले व्यवहार गर्नु पर्यो। तीव्र गतिको छ, उसलाई त्यही किसिमको टास्क दिएर अगाडि बढाउनु पर्यो। अब तीव्र क्षमता र मन्द क्षमता छन् भने तिनीहरूलाई एकले अर्कोलाई सिकाउने खालको वातावरण पनि मिलाउन सकिन्छ। विभिन्न भाषा छ, बहुभाषिक नीति अथवा बहुभाषिक शिक्षण प्रक्रिया अपनाउनु पर्यो। सकिन्छ मातृभाषामा शिक्षण गर्नु पर्यो, नत्र भने चित्रको माध्यमबाट अथवा श्रव्य दृश्यको माध्यमबाट पढाउनु पर्यो। त्यहाँ विभिन्न धर्म मान्नेहरू छन्, उनीहरूलाई सबैमा बिचमा चाहिँ धार्मिक सहिष्णुता कायम गर्ने खालको वातावरण हुनु पर्यो। त्यसो भन्न खोजेको यसले कक्षा कोठामा जे जे विविधता छ त्यो सबैलाई समान रूपमा सहभागी गराएर सबैलाई समान अवसर प्रदान गरेर सिक्ने सिकाउने वातावरण तयार गर्नु हो। ल ओके, अगाडि आउँ है त। अब सुरु गरेँ मैले। यहाँ नेपालमा भन्दैछ नि त यहाँनिर होइन, नेपालको कस्तो छ भनेको छ। पहिले चाहिँ व्यवस्था भनेको के हो छ, पहिले व्यवस्था भनेको के हो मात्रै जाउँ। कक्षा कोठामा उपलब्ध भएका अर्थात् रहेका, कक्षा कोठामा रहेका विद्यार्थीहरूको विविधतालाई सम्बोधन गर्दै, विद्यार्थीहरूको विविधतालाई सम्बोधन गर्दै सबैले समान रूपमा सहभागी भई सिक्ने वातावरण सुनिश्चित गर्नु नै कक्षा कोठामा विविधता व्यवस्थापन हो। अब हामी यसलाई चाहिँ यहाँ हामी माथि चाहिँ के लेख्यौँ त भन्दा कक्षा कोठामा भएको विद्यार्थी विविधता भन्यौँ। अब कस्तो खालको विविधता हुन सक्छ भन्ने कुरालाई चाहिँ अर्को उसमा लेखौँ है। कक्षा कोठामा भएका विभिन्न जात, धर्म, भाषा, क्षेत्र, फरक सिकाइ क्षमता आदिलाई समेट्दै समावेशी तथा समतामूलक, समावेशी तथा समतामूलक सिकाइको अवसर सृजना गर्ने कार्य र सृजना गर्ने कार्य विविधता व्यवस्थापन हो। ल, यति गरेर अगाडि बढौँ। अब हाम्रो अर्को कुरा छ, नेपालका विद्यालयमा चाहिँ कस्तो विविधता देखिन्छन् भनेको छ हामीलाई। अब यति सक्नुभयो। भाषिक विविधता छ है, भाषिक विविधता छ। अब के के छ भन्ने कुरामा नगइरहँ, विभिन्न मातृभाषा भन्ने कुरा हो, विभिन्न मातृभाषा छ। अब अर्को चाहिँ के छ त भन्नुहुन्छ भने जातीय विविधता छ, धार्मिक विविधता छ। तलको कुरा मेटाउँ, सक्नुभयो। अर्को लैङ्गिक विविधता छ, लैङ्गिक विविधता। अरू के विविधता छ? सांस्कृतिक विविधता छ। अर्को चाहिँ सिकाइ क्षमतामा विविधता छ। सामाजिक, मैले सामाजिक सांस्कृतिक एकै ठाउँमा लेखिदिएको भए पनि हुन्थ्यो होइन, ठिकै छ, अर्को ठाउँमा लेखिदिउँ। सामाजिक विविधता पनि छ। अरू विविधता के छ? विशेष आवश्यकता भएका विद्यार्थीहरू, अर्थात् त्यो चाहिँ भनेको अपाङ्गताको व्यवस्थापनको कुरा आउँछ है। अपाङ्गता अर्थात् विशेष क्षमता र आवश्यकता, यसमा विविधता छ। अब क्षेत्रीय विविधता पनि छ नेपालमा होइन, हिमाली, पहाडी, मधेसी आदि आदि भनिन्छ नि त होइन। क्षेत्रीय अर्थात् भौगोलिक विविधता छ। वर्गीय अर्थात् आर्थिक विविधता छ। ल, यति कुरा लेखौँ यसलाई है, हामीले चार पाँचवटा लेख्ने भइहाल्छ। ओके, अब चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरातिर जाउँ। सिकाइ क्षमताको कुरा भयो, बौद्धिक विविधता ठिकै छ, सिकाइ क्षमता भए पुग्छ अहिलेलाई। त्यहाँ भाषा फरक छ, जातिहरू फरक फरक छन्, धर्म फरक छ, लिङ्ग फरक छ, क्षेत्रीय अथवा भौगोलिक विविधता पनि छ, वर्गीय आर्थिक भनेको धनी गरिबको कुरा छ होइन, फरक फरक संस्कृतिहरू छन्। संस्कृति पनि कुनै जातिमा आधारित संस्कृति छ, कुनै धर्ममा आधारित संस्कृति छ, कुनै क्षेत्रमा आधारित संस्कृति छ होइन। अनि सिकाइ क्षमतामा पनि फरक पर्छ, कुनै तीव्र छ, कुनै मन्द छ होइन, कुनै चाहिँ मध्यम छ। सामाजिक विविधता छ, विभिन्न खालको समाजबाट आएका छन्, त्यसै गरी अपाङ्गता या विशेष क्षमता भएका छन्, यो विविधता भयो। अब हामीलाई दुईटा कुरा लेखेको छ, भाषिक तथा सामाजिक विविधताको व्यवस्थापन गर्ने उपायहरू प्रस्तुत गर्नुहोस् भन्दैछ। त्यो हुन त सामाजिक विविधताभित्र भाषिक विविधता पनि पर्छ, तर यसले छुट्टै भन्ने बित्तिकै हामीले लेख्न चाहिँ छुट्टै लेख्नु पर्यो। भाषिक व्यवस्था के अरे विविधतालाई कसरी सम्बोधन गर्ने अनि सामाजिक विविधतामा त्यो भाषिक बाहेक अरू सामाजिक कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने। कक्षा कोठामा रहेका विभिन्न भाषिक पृष्ठभूमि भएका विद्यार्थी, मैले एकदम छोटोमा लेखिदिने विचार है, विद्यार्थीहरूलाई सहज रूपमा सिक्ने वातावरण सृजना गर्नु भाषिक व्यवस्थापन हो। यसका लागि निम्न उपाय अपनाउन सकिन्छ भन्नुहोस् ल। यसो हुँदाखेरि त हुन त यहाँ त सोधेको त थिएन, तर यति भयो भने पढ्नुलाई सहिलो हुन्छ भनेर बनाएको है मैले नोट। कक्षा कोठामा रहेका विभिन्न भाषिक पृष्ठभूमि भएका, मैले भाषाको नाम लेखिनँ होइन, विशेष गरेर मातृभाषाको कुरा गरेको यसले विद्यार्थीहरूलाई सहज रूपमा सिक्ने वातावरण सृजना गर्नु भाषिक व्यवस्थापन हो। अथवा भाषिक विविधता व्यवस्थापन, यहाँ विविधता भन्ने शब्द छुटेछ है, भाषिक यहाँ लेख्ने विविधता व्यवस्थापन हो। यसका लागि निम्न उपाय अपनाउन सकिन्छ। के गर्न सकिन्छ त भन्दाखेरि पहिलो कुरा बहुभाषिक शिक्षण पद्धति अपनाउन सकिन्छ। बहुभाषिक सिकाइ सामग्री भने सिकाइ सामग्रीको प्रयोग गरी शिक्षण गर्ने एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ यो भनेको त खालि बसाउने कुरा होइन, होइन, सबैलाई समान, सबै भाषा बोल्नेलाई चाहिँ समान व्यवहार गर्ने कुरा त छँदैछ, तर कसरी सिक्ने वातावरण बनाउने त भनेको यसले। त्यसैले अब सरल भाषा शब्दको कुरा पनि हो, शैली प्रयोग गर्ने र कठिन शब्दको अर्थ बताउने। अर्को कुरा चाहिँ अब चित्र तथा श्रव्य दृश्य सामग्रीहरूको प्रयोग गर्न सकिन्छ। चित्र, किनकि चित्रको लागि त कुनै भाषा हुँदैन। चित्र तथा श्रव्य दृश्य सामग्रीको प्रयोग गरी शिक्षण गर्ने। प्रयोग गर्ने।
व्यवहार गर्ने र सक्षम विद्यार्थीलाई अनुवादकको रूपमा प्रयोग गर्ने। ल, यसो गर्यो भने भाषिक व्यवस्थापन गर्न सहिलो हुन्छ। ओके, कक्षामा रहेका विभिन्न सामाजिक पृष्ठभूमिका विद्यार्थीको आवश्यकतालाई समेट्दै सबैलाई समान रूपमा सिक्ने अवसर प्रदान गर्न, सबैलाई समान रूपमा सिक्ने अवसर प्रदान गर्न समावेशी र भिन्नतामा आधारित शिक्षण पद्धति सृजना गर्ने कार्य हो। गर्ने कार्य नै कार्य सामाजिक विविधताको व्यवस्थापन हो। कक्षामा रहेका विभिन्न सामाजिक पृष्ठभूमिका विद्यार्थीको आवश्यकतालाई समेट्दै सबैलाई समान रूपमा सिक्ने अवसर प्रदान गर्न समावेशी र भिन्नतामा आधारित शिक्षण पद्धति सृजना गर्ने कार्य सामाजिक विविधताको व्यवस्थापन हो। निम्न उपाय अपनाउन सकिन्छ। सबै विद्यार्थीलाई के गर्ने त भन्दाखेरि सिकाइ प्रक्रियामा समान अवसर दिई, सिकाइ प्रक्रियामा समान अवसर दिई समावेशी शिक्षण गर्ने एउटा उपाय। अर्को कुरा के गर्न सकिन्छ? जाति, भाषा, धर्म, लिङ्ग, वर्ग, हैन, अरू के के हुन सक्छ?
आदि कुनै पनि आधारमा विभेदजन्य व्यवहार नगर्ने, विभेदजन्य व्यवहार नगर्ने। बरु के गर्न सकिन्छ? अझ यस्तो गर्न सकिन्छ, विशेष आवश्यकता भएका विद्यार्थीहरूको लागि चाहिँ बरु फरक खालको फरक सुविधा प्रदान गर्न सकिन्छ। यसैमा बरु विशेष आवश्यकता भएकालाई थप सुविधा उपलब्ध गराउने, थप सहयोग गर्ने भनेलाई। ल, अर्को कुरा, त्यहाँ भएका सबै खाले विभिन्न संस्कृतिका मानिसहरू हुन सक्छन्। त्यो सबै संस्कृतिहरूलाई चाहिँ पाठ्यक्रममा समावेश गर्ने अथवा सबैका चाडपर्वहरूमा समान व्यवहार गर्ने आदि कुरा हुन्छ। सबैको संस्कृति तथा चाडपर्वको सम्मान गर्दै, सबैको चाडपर्व अथवा संस्कृतिको चाहिँ सम्मान गर्दै सहिष्णुता कायम गर्ने। त्यो फरक फरक खालको जुन सामाजिक विविधता छ तिनीहरूको चाहिँ मिश्रित खालको समूह बनाउने है, मिश्रित समूह निर्माण गरी सहयोगात्मक वातावरणमा सहकार्य गर्दै सिक्ने अवसर प्रदान गर्ने, यसो गर्न सकिन्छ। कक्षा कोठाको विविधताले हाम्रो सामाजिक तथा राष्ट्रिय स्तरमा रहेको विविधता बीचको एकतालाई प्रतिनिधित्व गर्छ। उक्त अवस्थालाई व्यवस्थापन गर्न, म माथिको भागमा गएँ है, व्यवस्थापन गर्न समावेशी शिक्षण, सहिष्णु व्यवहार, समावेशी शिक्षण, सहिष्णु व्यवहार, बहुसांस्कृतिक दृष्टिकोण, बहुसांस्कृतिक दृष्टिकोण र सहकार्यात्मक सिकाइ महत्त्वपूर्ण हुन्छ।